नेपालमा गणतन्त्र स्थापना भएपछि देशले केवल शासन प्रणाली परिवर्तन गरेको होइन, समाजको सोच, चेतना र भविष्यप्रतिको दृष्टिकोणमै ठूलो परिवर्तनको अनुभव गर्यो। शताब्दीौँदेखि केन्द्रमा सीमित शक्ति क्रमशः जनताको तहसम्म पुग्न थाल्यो। नागरिकले राज्यलाई टाढाको शक्ति होइन, आफ्नै अधिकार र सहभागिताको माध्यमका रूपमा हेर्न थाले। गाउँदेखि सहरसम्म शिक्षा, स्वास्थ्य, सडक, सञ्चार, सूचना प्रविधि र स्थानीय शासनका क्षेत्रमा उल्लेखनीय विस्तार भयो। पहिले राज्यको पहुँचबाट बाहिर रहेका समुदायहरू बिस्तारै मूलधारमा समेटिन थाले। दलित, जनजाति, महिला, मधेसी, पिछडिएका क्षेत्र र आर्थिक रूपमा कमजोर वर्गले आफ्नो अस्तित्व र अधिकारबारे खुलो रूपमा बोल्न थाले। गणतन्त्रले मानिसलाई केवल मतदान गर्ने अधिकार मात्रै दिएन, उसलाई म पनि राज्यको हिस्सा हुँ भन्ने आत्मबोध पनि दियो। विद्यालय र कलेजको पहुँच बढ्यो, वैदेशिक रोजगार र व्यापारका अवसरहरू विस्तार भए। इन्टरनेट र सामाजिक सञ्जालले सूचना सञ्चारलाई घर घरमा पुर्यायो। स्थानीय सरकार मार्फत गाउँमै योजना बन्न थाले। सडक, विद्युतीय, स्वास्थ्य चौकी, खानेपानी र डिजिटल पहुँचमा भएको विस्तारले नेपाली समाजलाई न्यून अवस्थाबाट मध्यम विकासको चरणतर्फ अघि बढाएको देखिन्छ। यी उपलब्धिहरूलाई गणतन्त्रले अवसरको ढोका खोलेको यथार्थ स्वीकार गर्नै पर्छ। तर यही परिवर्तनसँगै समाजभित्र अर्को जटिल यथार्थ पनि विकसित भयो। 2046-47को राजनीतिक परिवर्तनपछि अभिव्यक्ति स्वतन्त्रता र पहिचानको बहस तीव्र बन्यो। दबिएका आवाजहरू बोल्ने ठाउँ पाए, जुन लोकतन्त्रको आवश्यक र सकारात्मक पक्ष थियो। इतिहासमा उपेक्षित समुदायले आफ्नो पीडा, बहिष्करण र अन्यायको कथा सार्वजनिक रूपमा राख्न थाले। राज्यलाई समावेशी बनाउन यो आवश्यक थियो। तर समयसँगै पहिचानको राजनीति अधिकारको बहसभन्दा बढी विभाजनको आधार बन्न थाल्यो। समाजलाई जोड्ने भन्दा छुट्याउने भाषा बलियो हुँदै गयो। जात, वर्ग, भाषा, क्षेत्र र विचारका आधारमा मानिसहरू एकअर्कालाई हेर्ने दृष्टिकोण परिवर्तन हुन थाल्यो। असहमति अब संवादको विषय कम र शत्रुताको सङ्केत बढी बन्न थाल्यो। सामाजिक सञ्जालमा फरक मत राख्ने मानिसलाई तुरुन्त हाम्रो र उनीहरूको समूहमा विभाजन गर्न थालियो। पहिले नेपाली समाजमा मतभेद भए पनि सहअस्तित्वको संस्कार बलियो थियो। गाउँमा फरक जात, भाषा वा विचारका मानिसहरू एउटै चाडपर्व मनाउँथे, दुःख सुखमा सँगै उभिन्थे। तर अहिले समाजमा बिस्तारै अविश्वास बढ्न थालेको देखिन्छ। राजनीतिक दलहरूले पनि धेरै अवस्थामा साझा राष्ट्रिय मुद्दाहरू भावनात्मक विभाजनलाई उपयोग गर्ने प्रवृत्ति देखाए। पीडालाई समाधान गर्ने भन्दा पनि राजनीतिक पुँजी बनाउने संस्कार बलियो हुँदै गयो। राज्यलाई सबै नागरिकको साझा संरचना बनाउन स्ट्राटिफिकेसनको यथार्थ बुझ्नु आवश्यक थियो। तर जब यही स्ट्राटिफिकेसन राजनीतिक स्वार्थको साधन बन्न थाल्यो, त्यसले सामाजिक ध्रुवीकरणलाई तीव्र बनायो। साझा समस्या र साझा भविष्यको बहसभन्दा को बढी पीडित भन्ने प्रतिस्पर्धा बलियो हुन थाल्यो। योग्यताभन्दा पहिचानलाई अत्याधिक प्राथमिकता दिने प्रवृत्तिले संस्थागत दक्षतामाथि प्रश्न उठायो। यसले गर्दा समाजमा भरोसा कमजोर हुँदै गयो। मानिसले आफूलाई पहिला नेपालभन्दा कुनै जाति, क्षेत्र वा समूहको सदस्यका रूपमा चिनाउन बढी सहज महसुस गर्न थाले। आजको नेपालको सबैभन्दा ठुलो चुनौती यही हो। भौतिक विकास भइरहेको छ, तर सामाजिक सम्बन्धहरू कमजोर हुँदै जानु खतराको सङ्केत हो। सडक बन्नु मात्रै विकास होइन, मानिसहरू बीचको विश्वास बस्नु पनि विकास हो। भवनहरू अलग्गिनु मात्रै प्रगति होइन, समाजको सहिष्णुता बलियो हुनु पनि प्रगति हो। अन्तत गणतन्त्रले नेपाललाई अवसर, चेतना र समावेशिताको नयाँ युगमा प्रवेश गराएको छ। तर अबको आवश्यकता केवल संरचनागत परिवर्तन होइन, सामाजिक परिपक्वता हो। फरक पहिचानसँग डराउने होइन, त्यसलाई सम्मान गर्दै साझा नागरिकको भावना बलियो बनाउनु आवश्यकता हो। संवाद, सहिष्णुता र सहअस्तित्वलाई पुनर्स्थापित गर्न सकिएन भने विकासको चमकभित्र सामाजिक विखण्डन गहिरिँदै जाने खतरा रहन्छ। नेपालको भविष्य तब मात्र सुरक्षित हुन्छ जब विविधता विभाजनको कारण होइन, शक्ति बन्नेछ, जब असहमति घृणाको कारण होइन, संवादको आधार बन्नेछ र जब नागरिकले आफूलाई केवल कुनै समूहको सदस्य होइन, एउटै साझा राष्ट्रको जिम्मेवार नागरिकका रूपमा अनुभूति गर्नेछ। धन्यवाद।